विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको कक्षामा हामी अक्सिडेसन र रिडक्सनको पार्ट 2 लिएर आएका छौँ। अक्सिडेसन र रिडक्सनको पार्ट 2 मा हामीले आज जम्माजम्मी अक्सिडेसन नम्बर कसरी निकाल्ने भन्ने कुराहरू सिक्छौँ र यो अक्सिडेसन नम्बर निकाल्न आज सिकिसकेपछि नेक्स्ट क्लासमा हामीले अक्सिडेसन नम्बर मेथडबाट इक्वेसनहरूलाई कसरी ब्यालेन्स गर्ने सबैभन्दा इम्पोर्टेन्ट पोर्सन योभन्दा हामी पछिल्लो च्याप्टरमा कुरा गर्नेछौँ। त्यसको लागि हामीले यो अक्सिडेसन नम्बर क्यालकुलेसन गर्न नजानिकन अक्सिडेसन नम्बर मेथडबाट हामीले ब्यालेन्स गर्न सक्दैनौँ। फर्स्ट अफ अल मैले थोरै अघिल्लो पार्टको केही थोरै रिभ्यू देखाउन चाहेँ विद्यार्थी भाइ बहिनीहरूलाई। यहाँनिर अक्सिडेसन नम्बरका केही रुल्सहरू छन् जो मैले अघिल्लो पार्ट्समा पनि बताइसकेको छु। अघिल्लो पार्ट्समा गएर यसको फुल एक्सप्लानेसन त्यहाँबाट पनि हेर्न सक्नेछन् विद्यार्थी भाइ बहिनीहरूले। मैले यहाँ सरसर्ती देखाएको मात्रै छु। कम्बाइन अनकम्बाइन स्टेट अथवा फ्री स्टेटमा चाहिँ हरेक एलिमेन्टहरूको अक्सिडेसन नम्बर 0 हुन्छ भनेको छ भने कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर मेटलहरू हाइड्रोजनको चाहिँ +1 हुन्छ, एक्सेप्ट मेटल हाइड्राइडहरू बाहेक मेटल हाइड्राइडमा चाहिँ -1 हुन्छ। Oxidation number of oxygen is -2, अक्सिजनको oxidation number -2 हुन्छ एक्सेप्ट यो चाहिँ पेरोअक्साइडमा बाहेक भनेर भनेको छ भने अरू हामीसँग पनि थप त्यस्तै रुलहरू छन्। Algebraic sum of oxidation number of all atom in neutral molecules is called 0 हैन। यसरी सबैमा यो NH3 को टोटल अक्सिडेसन नम्बर 0, CO को यो कार्बन मोनोअक्साइडको टोटल अक्सिडेसन नम्बर 0, H2O पानीको टोटल सम चाहिँ 0 हुन्छ भनेको छ भने यहाँनिर अर्को पोइन्टमा छ the oxidation number of alkali metal in combine state is +1। Alkali मेटलको combine स्टेटमा अक्सिडेसन नम्बर +1 हुन्छ भने अल्कालाइन अर्थ मेटलको +2 हुन्छ। जस्तै हामीले यहाँ लिथियम, सोडियम र पोटासियमको कम्बाइन स्टेटमा चाहिँ +1 अक्सिडेसन नम्बर हुन्छ भने यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यिनीहरूको चाहिँ कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त भन्दा +2 हुन्छ भनेर भनेको छ। अब त्यस्तै गरी the oxidation number of ion and radical, ion अथवा रेडिकलहरूको अक्सिडेसन नम्बर यिनीहरूको चार्ज अथवा भ्यालेन्सी जति हुन्छ त्यति हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जस्तै NH4 को NH4 एमोनियमको यसको +1 चार्ज हुन्छ भने यसको टोटल अक्सिडेसन नम्बर पनि हामीसँग +1 हुन्छ। यदि यो सोडियम, यहाँनिर यो सोडियम र यो सोडियम फरक छ, मैले अघिल्लो पार्टमा फुल एक्सप्लेन गरेको छु, त्यहाँ गएर पनि हेर्न सकिनेछ भने त्यस्तै गरी यहाँनिर अरू पनि छन्, हेलोजनहरूको चाहिँ कम्बाइन स्टेटमा -1 हुन्छ भनेछ। हामीले यिनी रुल्सहरूको आधारमा, यहाँ भएका यिनी रुल्सहरूको आधारमा आज हामी अक्सिडेसन नम्बर निकाल्न सिक्नेछौँ। अब फर्स्ट अफ अल के के चिजहरूको अक्सिडेसन नम्बर निकाल्ने हो भन्ने कुरा यहाँनिर हामी हेर्न सक्छौँ। यहाँ भएका कति 12वटा क्वेसनहरू, मतलब 12वटा हामीसँग भएका यिनीहरूको अक्सिडेसन नम्बर निकाल्ने भनेको छ। यिनी सबै मोलिक्युल्सहरू हुन्। जस्तै K2Cr2O7 मा यो Cr को अक्सिडेसन नम्बर निकाल्ने भनेर भनेका छौँ। हामीले यहाँनिर रेड गरेका छौँ, कुनै कुनैमा रेड गर्न छुटेको छ, म सरसर्ती भनिदिन्छु। यो K4FeCN6 मा चाहिँ Fe को र यसमा यो सल्फरको, यसमा Fe को, यसमा कार्बनको, यस्तै गरी एमा चाहिँ Fe को, एमा चाहिँ सल्फरको, यसमा चाहिँ Mn को, यसमा चाहिँ सल्फरको, त्यस्तै गरी एमा पनि सल्फरको, यसमा Mn को, एमा चाहिँ नाइट्रोजनको। यसरी हामी सरसर्ती यी सबैको चाहिँ अक्सिडेसन नम्बर निकाल्नेछौँ। अब हामी अक्सिडेसन नम्बर निकाल्नतिर जाउँ। फर्स्टमा चार चारवटा गरेर मैले सबैको क्यालकुलेसन देखाउने छु कसरी निकाल्ने भन्ने कुरा। यहाँनिर हामीसँग चारवटा क्वेसनहरू छन्, जसमध्ये यो K2Cr2O7 मा पोटासियम डाइक्रोमेटमा यो Cr को भ्यालेन्सी निकाल्ने, मतलब अक्सिडेसन नम्बर निकाल्ने छौँ हामीले। भ्यालेन्सी र अक्सिडेसन नम्बर त फरक छ, हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ, अघिल्लो पार्ट्समा। यो Cr को हामीले अक्सिडेसन नम्बर निकाल्ने हो। यसको लागि फर्स्ट अफ अल यसमा यो पोटासियम दुईवटा भएको हुनाले हामीले यहाँनिर 2 लेख्यौँ र पोटासियम भनेको अघिको फर्स्टमा हामीले के कुरा रुल्सहरू बुझेका छौँ भने त्यो रुल्सहरूलाई एकदमै याद गरेर राख्नुपर्ने हुन्छ। पोटासियमको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर 1 भएको हुनाले हामीले यहाँ 1 राख्यौँ, जसमा यहाँ Cr chromium, यहाँनिर Cr चाहिँ कतिवटा छ, दुईवटा छ, त्यही भएर मैले यहाँनिर 2 लेखेँ र यसको हामीले अक्सिडेसन नम्बर निकाल्नु छ, मैले यसलाई यहाँनिर एक्स लेखेँ र यहाँ अक्सिजन 7वटा छ, अक्सिजन कतिवटा छ, 7वटा छ। यो 7वटा अक्सिजन भएको हुनाले मैले यहाँनिर 7 लेखेँ र अक्सिजनको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर -2 हुने भएकाले मैले यहाँनिर -2 राखेको छु र यो टोटल एउटा मोलिक्युल्स हो, यो मोलिक्युल्सको total oxidation number is equal to 0 हुन्छ। अब मैले यहाँनिर सिम्प्लिफाईमा म क्लियर गरेर देखाउन चाहेँ। यहाँनिर सिम्प्लिफाई हेरौँ। सिम्प्लिफाईमा के छ त भन्दा यो 2 इन्टु 1 2 1 जा 2 भयो, अनि यसरी 2 इन्टु एक्स यो 2x भयो, यो 7 2 जा 14, 7 दुना 14 भयो, यहाँनिर माइनस इन्टु प्लस माइनस भयो। अब यो माइनस 14 र यो 2 प्लस 2 र माइनस 14 गर्दाखेरि अथवा यो माइनस 14लाई यता साइडतिर लग्दाखेरि यसलाई यतातिर ल्याउँदाखेरि प्लस 14 भयो र यो प्लस 2 यतातिर ल्याउँदाखेरि यो के भयो त माइनस 2 भयो। 14बाट 2 घटाएपछि 12 भयो र यो 2ले यतातिर डिभाइड भएर 2ले 12लाई डिभाइड हुँदाखेरि कति हुन आउँछ त भन्दा 6 हुन आउँछ। अब मैले सेकेन्डमा क्यालकुलेसन गरेको सिकाउँछु। यहाँनिर चारवटा के यहाँनिर पोटासियम चारवटा भएको हुनाले मैले यहाँनिर 4 लेखेँ र पोटासियमको कम्बाइन स्टेटमा रुल अनुसार कम्बाइन स्टेटमा पोटासियमको अक्सिडेसन नम्बर 1 हुने भएको हुनाले मैले यहाँनिर 1 लेखेको छु। यो एफईको हामीलाई अक्सिडेसन नम्बर निकाल्नु पर्ने छ। यहाँनिर एउटा मात्रै एफई भएको हुनाले मैले यहाँनिर 1 एक्स अथवा एक्स मात्रै लेखेँ भन्ने बुझ्नु पर्यो। र CN6 यसरी बुझौँ, यो सिएन भनेको साइनाइट हो, यसको भ्यालेन्स चाहिँ -1 हुने भएको हुनाले सिएनको मैले यहाँनिर -1 लेखेको छु। र यहाँनिर कतिवटा सिएन छन् त भन्दा 6वटा छन्। यहाँनिर यो सिएनको -1 किन लेखेको भन्ने कुरा हामीले भ्यालेन्सी चार्टबाट पनि हेर्न सक्छौँ, यो साइनाइडको चाहिँ -1 हुन्छ भनेर। अब यो 4ले 1लाई मल्टिप्लाई गरेर 4, एक्सको एक्स माइनस प्लस माइनस हुन आउँछ, यहाँनिर -6 भयो। अब यो -6 यतापट्टि जाँदा प्लस, यो प्लस 4 यतापट्टि आउँदा माइनस भयो। अब यो 6बाट 4 घटेपछि टोटल एक्स इक्वल टु 2 भयो। त्यसकारण यो मोलिक्युल्समा एफई को अक्सिडेसन नम्बर चाहिँ कति रहेछ त 2 रहेछ। अब सिमिलर अन S4 भनेको छ, यहाँनिर हामीले यो सल्फरको अक्सिडेसन नम्बर निकाल्नु पर्ने हो, जसलाई मैले यहाँनिर एक्स लेखेको छु। सल्फर चारवटा भएको हुनाले इन्टु 4 भयो, 4x भयो, प्लस अनि प्लस छ कतिवटा अक्सिजन छ यहाँनिर, यहाँनिर 6वटा अक्सिजन छ भने प्लस यो 6 भयो। अक्सिजनको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर -2 हुने भएकाले मैले यहाँनिर -2 लेखेँ। इजगल टु -2 किन त भन्दा यो एउटा रेडिकल जस्तो छ, यहाँनिर माइनस दुईवटा चार्जहरू छ भने हामीले इजगल टु -2 लेख्यौँ। यसरी यो 4 इन्टु एक्स 4x, 6 दुना 12, प्लस माइनस माइनस, यो माइनस छँदैछ। अब यो 12 यतातिर माइनस छ अनि बराबरबाट उतातिर जाँदाखेरि यो चाहिँ प्लस भयो, 12बाट 2 घटेपछि 10 भयो। अब यो 4ले यता गएर डिभाइड गर्दा 10/4 हुन आयो। अब मैले यहाँ सामान्यतया 2ले तल माथि काटेछु, यसलाई काट्दाखेरि 2 पन्जे 10 र यसलाई काट्दाखेरि 2 दुना 4 हुन आउँछ। यसरी 5/2 चाहिँ सल्फरको अक्सिडेसन नम्बर हुन्छ। सिमिलर अन यसमा पनि एफई कतिवटा छ यहाँनिर हेरौँ राम्रोसँग, एफई एउटा छ, त्यही भएर यसको निकाल्नु पर्ने छ हामीले एक्स। अनि सिओ भनेको कार्बन मोनोअक्साइड, जसको चाहिँ अक्सिडेसन नम्बर 0 हुन्छ भनेर मैले उतापट्टि मोलिक्युल्समा देखाइसकेको छु। पाँचवटा भए तापनि 5 इन्टु 0 भयो, इजगल टु यो टोटल एउटा मोलिक्युल्स भएको हुनाले इजगल टु टोटलमा 0 राख्यौँ र एक्स इजगल टु 0। यहाँनिर यो एफईको अक्सिडेसन नम्बर चाहिँ कति हुन आयो त 0 हुन आयो। अक्सिडेसन नम्बर अवस्था अनुसार फरक फरक हुन्छ। यहाँनिर अक्सिडेसन नम्बर एफईको अथवा आइरनको 2 भयो भने यहाँनिर अक्सिडेसन नम्बर कति भयो त 0 भयो। अब हामी अरू चारवटाको अक्सिडेसन नम्बर फर्दर निकाल्न जाँदैछौँ। अबको चारवटाको अक्सिडेसन नम्बरहरू निकाल्नमा यसरी निकाल्ने हो। यहाँनिर पनि हेर्न सकिन्छ त्यही सेम रुलमा छ। अब यो 6 छवटा भएको हुनाले मैले यहाँनिर 6 लेखेँ। निकाल्नुपर्ने कार्बनको भावनाले हामीले यहाँनिर एक्स लेख्यौँ, जे को निकाल्नु छ त्यसलाई हामीले एक्स लेख्ने हो। र यहाँनिर 12वटा हाइड्रोजन छ, 12वटा हाइड्रोजन भएको हुनाले हामीले 12 लेख्यौँ। र हाइड्रोजनको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ 1 हुन्छ भनेको छ, यो हाइड्राइडको फर्ममा छैन भने अक्सिजन कतिवटा छ यहाँनिर 6वटा छ, 6 भयो। अनि यो अक्सिजनको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर कति हुन्छ -2 हुन्छ। रुल्सहरू अगाडि गएर हेर्न पनि सकिन्छ, अघिल्लो पार्टमा राम्रोसँग एक्सप्लेन गरिएको छ, त्यहाँ पनि राम्रोसँग हेर्न सकिन्छ। इजगल टु यो टोटल चाहिँ एउटा मोलिक्युल्स भएको हुनाले यसको टोटल मोलिक्युल्सको अक्सिडेसन नम्बर कति हुन आउँछ त इजगल टु 0 भयो। अब यहाँनिर सिम्प्लिफाई हेरौँ, 6ले एक्सलाई मल्टिप्लाई गर्दा यो 6x भयो, 12ले 1लाई मल्टिप्लाई गर्दा 12 भयो, 6 दुना यो पनि 12 भयो, माइनस प्लस माइनस, अब यसरी 12बाट 12 गर्दा 0 भयो र यो 6x equal to 0 र यो 6 यता गएर 0सँग जिरोलाई 6ले डिभाइड गर्दा पनि कति हुन आउँछ त 0 नै हुन आउँछ। सिमिलर अन त्यस्तै गरी यहाँनिर यो एफई एउटा एफई छ, यहाँनिर हामीले एक्स राख्यौँ, प्लस 3वटा सिएल भएको हुनाले हामीले 3 राख्यौँ, -1 किन त भन्दा क्लोरिनको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर -1 हुन्छ। मैले सबै रुलहरूलाई यहाँ भनिरहेको छु।
क्लोरिनको अक्सिडेसन नम्बर कम्बाइन स्टेटमा -1 हुन्छ र यो टोटल चाहिँ एउटा मोलिक्युल्स भएको हुनाले इक्वल टु हामीले 0 गऱ्यौँ। अब यहाँनिर एक्स माइनस प्लस मल्टिप्लाई गर्दा यो माइनस र प्लसको मल्टिप्लाई गर्दा माइनस भयो, 3 1 जा 3 भयो। अब यो -3 यतापट्टि जाँदा +3 भयो। यसरी यो FeCl3मा Fe अथवा आइरन फेरिक जे भने पनि यसको अक्सिडेसन नम्बर चाहिँ कति रहेछ त भन्दा हामीले यहाँबाट हेर्न सक्छौँ 3 रहेछ। त्यस्तै गरी H2S मा अब सरसर्ती हामी धेरै गफगाफ नगरिकन सरसर्ती जाउँ। H2S मा यहाँनिर दुईवटा हाइड्रोजनहरू छन्, यो 2ले मल्टिप्लाई गऱ्यौँ, हाइड्रोजनको अक्सिडेसन नम्बर कम्बाइन स्टेटमा 1 हुन्छ र सल्फरको निकाल्नु पर्नेछ, मतलब प्लस एक्स गऱ्यौँ इक्वल टु 0। अब यो 2 2 1 जा 2 भयो, यतापट्टि गएर -2 भयो, यहाँनिर सल्फरको अक्सिडेसन नम्बर चाहिँ -2 भयो। त्यस्तै गरी यो पोटासियमको अक्सिडेसन नम्बर कम्बाइन स्टेटमा 1, यो रेड लगाएको एमएन हामीले यसको निकाल्नु छ, एक्स छ र अक्सिजन यहाँनिर चारवटा भएको हुनाले मैले यहाँनिर इन्टु 4 लेखेँ। यो -2 किन त भन्दाखेरि यहाँनिर यो अक्सिजन जो छ यो अक्सिजनको कम्बाइन स्टेटमा कति हुन्छ त -2 हुने भए हुनाले 1 प्लस एक्स माइनस 8, 4 दुना 8 भयो, यो 1 को 1 भयो। अब यो -8 र प्लस 1 गर्दा -7 हुन्थ्यो, यो -7 चाहिँ यता आएर +7 भयो। यसरी हामीले यहाँ भएका चारवटाको अक्सिडेसन नम्बर पनि निकाल्न सिक्यौँ र अब अरू थप चारवटाको अक्सिडेसन नम्बरहरू निकाल्न हामी सरसर्ती गर्नेछौँ, ढिला नगरिकन। यसले यो राम्रोसँग हेर्नुको फाइदा के हुन्छ त विद्यार्थी भाइ बहिनीहरूलाई भन्दा मैले नेक्स्ट पार्टमा अक्सिडेसन नम्बर मेथडबाट हामीले ब्यालेन्स गर्न सिक्नेछौँ। मैले त्यहाँनिर ब्यालेन्स गर्न सिक्दाखेरि त्यो ब्यालेन्स गर्नको लागि अक्सिडेसन नम्बर एकदमै इम्पोर्टेन्ट हुने भएको हुनाले यहाँनिर हामीले आजको क्लासमा अक्सिडेसन नम्बर मात्रै निकाल्ने कुराहरूलाई राखेका छौँ। अब अरू थप चारवटा छन् यहाँनिर। यी थप चारवटामा हामी एकदमै सरसर्ती बुझ्न पनि सक्छौँ। दुईवटा हाइड्रोजन भएको हुनाले यहाँनिर 2 हो, हाइड्रोजनको अक्सिडेसन नम्बर 1 हुनुभएकोले इन्टु 1, यहाँनिर एउटा मात्रै सल्फर छ त्यही भएर 1 एक्स अथवा एक्स, चारवटा अक्सिजन भएको हुनाले 4, यो अक्सिजनको अक्सिडेसन नम्बर कम्बाइन स्टेटमा -2 हुने भएको हुनाले -2 इक्वल टु यो पुरै मोलिक्युल्स हो इक्वल टु 0। मैले यसलाई मात्रै एक्सप्लेन गरेँ र योमा सरसर्ती विद्यार्थी भाइ बहिनीहरूले हेरेर पनि बुझ्न सक्नुहुनेछ। अब यहाँनिर यो 2 इन्टु 1 2 भयो, एक्सको एक्स भयो, 4 2 जा 8 भयो, यो -8 यतापट्टि इक्वल टुबाट यतापट्टि आउँदा प्लस हुन आयो र यो +2 चाहिँ यतापट्टि आएर माइनस भयो। यसरी 4 8बाट 2 गर्दाखेरि यहाँनिर 6 भयो। सिमिलर अन K2, यहाँनिर यो दुईवटा के भएको हुनाले हामीले 2 लेख्यौँ र के पोटासियमको अक्सिडेसन नम्बर +1 हुन्छ, मेटलको अक्सिडेसन नम्बर +1 हुने भएको हुनाले +1 भयो। यो सल्फर एउटा छ, यसको निकाल्नु पर्ने भएको हुनाले हामीले यहाँनिर सल्फरको एक्स लेख्यौँ र अक्सिजन चारवटा छन् 4 लेख्यौँ र यो अक्सिजनको कम्बाइन स्टेटमा अक्सिडेसन नम्बर चाहिँ -2 हुने भएको हुनाले 2 लेख्यौँ र यो टोटल एउटा मोलिक्युल्स हो। टोटल मोलिक्युल्सको न्युट्रल मोलिक्युल्सको टोटल सम चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ, 0 हुन्छ। सिम्प्लिफाईमा यो अगाडिपट्टिको र यो सेम सिम्प्लिफाई भएको हुनाले मैले यहाँनिर अरू थप कुराहरू केही पनि बताइनँ, यो सिम्प्लिफाईहरू सेम छ। यसरी यहाँ पनि सल्फरको अक्सिडेसन नम्बर चाहिँ 6 हुन आयो। अब MnSO4मा एउटा एमएन छ, हामीले यहाँनिर एक्स लेख्यौँ, यसको निकाल्नु पर्ने भएको हुनाले हैन। र यहाँनिर यो SO4 जो छ, SO4 भनेको सल्फेट हो, सल्फेटको हामीलाई भ्यालेन्सी राम्रोसँग थाहा छ -2 हुन्छ, त्यही भएर यो सल्फेटको भ्यालेन्सी -2 हुने भएको हुनाले मैले यहाँनिर एक्ज्याक्टमा यसको सिधै अक्सिडेसन नम्बर -2 लेखेको छु, इक्वल टु यो 0 हुन आयो, किनकि यो टोटल एउटा स्टेबल अथवा न्युट्रल मोलिक्युल्स हो। अब यो -2 डाइरेक्ट हामीले कसरी लेखेको त भन्दा यो SO4 जो छ सल्फर डाइअक्साइड, यो सल्फर डाइअक्साइडको -2 हुन्छ भ्यालेन्सी अथवा चार्ज -2 हुन्छ, मैले डाइरेक्ट यहाँनिर अप्लाई गरेर यसलाई -2 लेखेको छु। X -2 equal to 0 भयो, यहाँनिर यो माइनस यता आउँदा प्लस भयो भने यहाँनिर यो एमएनको अक्सिडेसन नम्बर चाहिँ कति भयो, 2 भयो। सिमिलर अन HNO3मा पनि यो एउटा हाइड्रोजन 1, यो नाइट्रोजनको निकाल्नु छ एक्स, यहाँनिर तिनवटा अक्सिजन छन् 3 र अक्सिजनको कम्बाइन स्टेटमा -2 भयो। यसलाई सरसर्ती सिम्प्लिफाई गर्दा 1 को 1, एक्सको एक्स, 3 2 जा चाहिँ 6 भयो। यो माइनस र प्लसको मल्टिप्लाई माइनस हुन आयो। साना साना कुराहरू सिम्प्लिफाई जानेपछि सजिलो हुन्छ। अब यो 6 बराबरबाट यता आउँदा प्लस भयो र यो 1 चाहिँ यता आउँदा माइनस भयो। यसरी 6बाट 1 गर्दा कति भयो त 5 भयो। यसमा चाहिँ नाइट्रोजनको अक्सिडेसन नम्बर चाहिँ कति हुन आयो त भन्दा +5 हुन आयो। आजको कक्षा यति नै। अब हामी अर्को कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई अक्सिडेसन नम्बरमा मेथडबाट कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू लिएर आउनेछु।
Thank you for watching. Keep watching, learn and be smart.